प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले राजीनामा दिँदा खुसियाली मनाउनेहरूलाई नेपालमा अनिष्ट गर्छु भन्ने भ्रम नपाल्न चेतावनी दिएका छन्। आफू अर्को प्रधानमन्त्री कुरिरहेको अवस्थामा रहेको भन्दै उनले आफ्नो राजीनामापछि कहाँ कहाँ खुसियाली मनाइयो भन्ने आफूलाई थाहा रहेको बताएका छन्। आफ्नो राजीनामाले नेपालभन्दा बाहिर बढी खुसियाली छायो, देश दुनियाँले थाहा पाइसकेको भन्दै उनले भने, खुसियाली मनाउन पनि नपाउने भन्ने पनि होइन, खुसियाली मनाउन मज्जाले पाइन्छ, तर यति भन्छु, त्यस खुसियालीभित्र कहीँ कतै नेपालको अनिष्ट लुकेको छ भने त्यो भ्रम नपाले हुन्छ। राजधानीमा भएको साहित्यिक तथा सांस्कृतिक पुरस्कार वितरण कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल एकताबद्ध भएर समृद्धिको बाटोमा बढ्ने बताए। उनले अब सानाले ठुलालाई नजराना चढाउने जमाना गयो भनेका छन्। म सानो हुँदा छिमेकमा खसीको साप्रो लिएर दशैंमा टीका लगाउन जानु पर्थ्यो, त्यो नाता परेको होइन, अर्को पर्ने हो, मलाई थाहा छ, उनले भने। नेपालमा अब त्यो समय छैन, साप्रो चढाएर टीका थाप्न जाँदैन। यो नेपाली शिर उचाली संसारमा लम्कन्छ बोलको गीत स्मरण गर्दै प्रधानमन्त्री ओलीले भने, हाम्रा नेताले यो गीत नगाए पनि मनमा सम्झिदिए हुन्थ्यो।